उही हाम्रो पुरानो भाइरस विजय शाही फेरि फर्किसकेको छ। Once again Bijay Shahi up to something new.
विगत 8 दिन अर्थात् 192 घण्टादेखि विजय शाही तपस्यामा रहेका। 192 घण्टादेखि उहाँ यसरी नै आफ्नो ध्यानमा बसिराख्नु भएको छ।
आजभन्दा 4 वर्ष अगाडि विजय शाही आफूले आफूलाई एउटा मेमोरी किङ भनेर क्लेम गर्थ्यो भने फास्टेस्ट रिडर भनेर इन्टरनेसनल्ली भाइरल पनि भएको थियो। त्यति बेला विजय शाहीले लाखौँ मान्छेलाई चुतिया बनायो, including big celebrities and politicians.
Computer भन्दा पनि पावरफुल उहाँको दिमाग छ हो।
डिफ्रेन्ट डिफ्रेन्ट मेथड युज गरेर लाखौँ पैसा स्क्याम नै गरेको थियो। विजय शाही नेपालीलाई मात्रै होइन, विदेशीलाई पनि उल्लु बनाउन ट्यालेन्ट भएको मान्छे हो।
यो भनेको टेक्निक हो भन्नु न अलिकता अब डिभाइन पावर।
तर केही समयपछि सबैको आँखा खुल्छ र सबैले थाहा पाउँछन् कि विजय शाही एउटा फ्रड हो भनेर। जब सबैलाई थाहा भयो विजय शाही एउटा फ्रड हो भनेर, त्यो सिचुएसनबाट बाँच्नको लागि आफ्नो दुइटै खुट्टा अचानक चल्न छोडेको भनेर नाटक गर्न थाल्यो, literally faked his own death too. र केही समयको लागि इन्टरनेटबाट गायब नै हुन्छ विजय शाही नामक भाइरस। तर विजय शाही नामक भाइरस यतिमा रोकिनेवाला थिएन र केही समयपछि फेरि लाज पचाएर विजय शाहीले कमब्याक गर्छ।
नेपाल मात्र होइन, विश्वले चिन्न सक्ने र गर्व गर्न सक्ने कामको थालनीमा लागेको छु।
अहिले मैले लगभग काठमाडौँमा भएभरिको किताबहरू मेरो दिमागमा सेटअप भएर बसेको छ।
बट योचोटि सबै मान्छेहरूले थाहा पाइसकेको थिए कि यो विजय शाही नामक प्राणी एउटा फ्रड हो भनेर। सो मान्छेहरूले सोसल मिडियाभरि यसको बिल्लै मात्रै गरिरहेको थिए।
यस्ता हो नि मेमोरी किङ यार।
आसियान राष्ट्रहरूमध्ये सबैभन्दा ठुलो राष्ट्र कुन हो भनेपछि यसको एन्सर के हुनेछ? इन्डोसिया हुनेछ, इन्डोसिया हुनेछ।
अनि यो इन्डोसिया भन्ने चाहिँ कहाँ रहेछ, कुन देश रहेछ साथीहरू?
कति पढ्नु भएको छ? कति पढ्नु भएको छ?
मेरो चाहिँ अहिले 12 सकाएँ मैले। त्यतिखेर मैले साइन्सबाट 12 सकाएको थिएँ, बायोलोजी लिएर।
बायोलोजी के हो?
हजुर।
बायोलोजी।
हजुर, हस्, हुन्छ, thank you.
म तपाईँले पनि सोध्न चाहिरहेको छु।
हस्, thank you.
विजय शाहीले फेरि मेमोरी रिलेटेड मल्टिपल क्लासहरू चलाइरहेको भिडियो फेरि सोसल मिडियामा भाइरल हुन थाल्यो।
विजय शाहीको क्लास लिएर तपाईँ पनि बन्ने होइन त अब दोस्रो मेमोरी किङ?
र अहिले केही समयदेखि Bijay Shahi he is up to something new.
योग ध्यानम महायज्ञम।
विगत 8 दिन अर्थात् 192 घण्टादेखि विजय शाही तपस्यामा रहेका छन्, न उनी बोलिरहेका छन्। 8 दिन अर्थात् 192 घण्टादेखि उहाँ यसरी नै आफ्नो ध्यानमा बसिराख्नु भएको छ। मन्दिरभित्रै यसरी ऊ तपस्या लिनको लागि निरन्तर विगत 8 दिनदेखि यसरी नै बसिरहेका छन्।
यो ध्यान तपस्या सम्पूर्ण विश्वको लागि गर्नुभएको छ। परमात्मासँग यही भन्छु, उहाँको सफल होस्। भन्न त भाइले कति थरी नराम्रो नि भन्दा रहेछ, नराम्रो नभनी बुद्धलाई पनि भनेका थिए।